त्यस्तो भ्रष्टाचार गर्छन् जस्तो त लाग्दैन कुलमान घिसिङ।
700 जस्तो त लाग्दैन त, के गर्नुहुन्छ?
जनताले पत्याउँछन् त तपाईँले भनेको?
पत्याउँछन् त के गर्ने, के फरक पर्छ?
गाली गर्लान् फेरि,
बालेन्द्र शाहलाई त कति बेला चाहिँ के खान्छन् ती दुर्व्यसनमा फसेका छन् कि क्या हो ती मेयर साहब होइन। सुँगुर कुकुरभन्दा पनि निम्न स्तरका भयौँ कि नेपाली जनता मतदाता, त्यही भएर म भोट हाल्न देशको चाहिँ तपाईँको चाहिँ जनताको सुरक्षा गर्छु भनेर के केरा हेरेर बसेका थिए रे। अनि यस्ता चाहिँ तपाईँको चाहिँ कपुतहरूलाई चाहिँ मैले सेनापति मानिदिनु पर्यो। मैले जनतालाई गाली गरेको छैन होइन, जनताको त्यो दयनीय अवस्थामा पुर्याउने चाहिँ मतियारहरू यी हुन्।
नेताहरूलाई पनि गाली गर्नुभयो
जबतकरण पनि गर्दिनँ, दानवीकरण पनि गर्दिनँ। कुलमानको विषयमा अहिले सरकार डराइरहेको छ, किनभने उनी पनि लोकप्रियताको एउटा उचाइमा छन्। छ भने लिएर आए भइगयो नि प्रभुराम शर्माले किन यो ल्याङ ल्याङ गरिरहनु पर्यो?
भनेको छ।
गर्नै परेन।
त्यो भन्नुहुन्छ होला।
उनीले मलाई थुनाएका हुन् कि तपाईँलाई थुनाएको होइन नि, त्यो पीडा तपाईँलाई छैन मलाई छ। दुईवटा हो र चारवटासम्म चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ सेनापतिको चारवटा नागरिकता छ। बनाएका छन् यिनीहरूले चाहिँ देश के बनाएका छन् चाहिँ यो देशमा बस्ने जनतालाई। आज के बार हो?
आज मङ्गलबार
अनि आज मङ्गलबार हो भनेर मैले डराउनु पर्छ र? ज्ञानेन्द्र 101 चाहिँ महारथी चाहिँ महाभारतको लडाइँमा भीष्मलाई नै किन चाहिँ चुनियो चाहिँ तपाईँको दुर्योधन जस्तो चाहिँ तपाईँको घमण्डीले मोरङमा चाहिँ बिचरा वासुदेव शाहलाई पनि आएर चाहिँ गोली ठोकेर मार्यो होइन।
हुनुहुन्थ्यो
थुनो त 9 दिन थुनायो त मलाई चाहिँ प्रभुराम शर्मा भन्ने चाहिँ तपाईँको चाहिँ सेनापतिले। सिङ्गापुरको हालत के हो ल इतिहास हेरौँ न। न्यायाधीश पनि हाँस्न थाल्नु भएको छ, के ल्याएको हो यो? होइन हजुर, गृहकै पत्र छ। त्यसै दिन्छ अमेरिकाले चाहिँ तपाईँको चाहिँ पुरस्कार आफ्नो मान्छेदेखि बाहेक अरूलाई। र कुलमानको जुन कुरो गर्नुभएको छ नि, म अहिले नै भाँडभैलो छ नि, त्यो सतहमा पनि नदेखिया हो त।
है।
जस्तो एमालेको भाँडभैलो चाहिँ नि होइन, भित्रभित्रै चाहिँ के भइरहेको छ,
उज्यालोका ज्ञाता कुलमान घिसिङ लगायत रहेकाहरू अथवा यो देश अब डुब्नै लाग्यो बचाउनु पर्छ भन्नेहरू बालेन्द्र शाह, डाक्टर सन्तुक रुइत, डाक्टर भगवान कोइराला, वरिष्ठ पाइलट विजय लामा अनि उज्यालोका ज्ञाता कुलमान घिसिङ लगायत देश बनाउनु पर्छ भन्ने नेपथ्यमै बसेका अहिलेसम्म कतै पनि नदेखिएकाहरूको एउटा जमातले 84 मिसन 84 भन्ने अभियान चलाउन खोजिरहेका छन्। त्यही बीचमा दुर्गा प्रसाई जस्ता अभियन्ताहरू पनि अगाडि बढिसकेका छन्। 84 त भाँड भैलो नै हुने भयो है।
अहिले नै भाँडभैलो छ नि, त्यो सतहमा पनि नदेखिया हो त। जस्तो एमालेको भाँडभैलो चाहिँ नि होइन, भित्रभित्रै चाहिँ के भइरहेको छ त्यहाँ।
त्यो त एउटा पार्टीको हुन्थ्यो।
र
अब तपाईँको 10वटा टिम भइसकेपछि 10 ठाउँबाट जितेर सांसदहरू संसद भवनमा गए भने एकले अर्कालाई कुट्ने निश्चित छ।
कुट्ने मात्रै हो त, यहाँ त चाहिँ रगतको खोलो बग्यो नि त
भरे दुर्गा प्रसाईले 3 इन्च सार्ने गरेर दिन्छु भन्नुहोला, रवि लामिछानेले घन्टीले हिर्काउँछु भन्छ होलान्, बालेन्द्र शाहले स्टाटस ठोक्छन् होलान्, डाक्टर के अरे सन्दुक रुयतले आँखा घोचिदिन्छु भन्नुहोला।
होइन नि। तपाईँले त सन्तोष सुन्नुहोस्, तपाईँले जसको नाम भनिराख्नु भएको छ नि, यो प्रत्येकको चाहिँ मसँग चिना छ है।
हजुर, ए हजुर
यो जो हाइलाइटमा आउँछ नि यो बिग मिडियाबाट है, यो कथित चाहिँ बिग मिडिया भनाउँदाहरू छन् नि जुन, त्यो कसले चाहिँ नि कसलाई हाइलाइटमा ल्याउनु पर्ने छ?
हजुर,
त्यो बङ्गलादेशको चाहिँ अहिलेको राष्ट्रपति कि के अरे त्यो
हिसिला,
बङ्गलादेशको त्यो अस्ति विद्रोह भएर चाहिँ शेख भागेका थिइन् नि, भनेपछि उसलाई कहाँबाट चाहिँ तयार गर्यो भन्दाखेरि उसलाई पनि चाहिँ विदेशमै राखेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तालिम दियो।
ए हजुर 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 हजुर,
पोलपोटलाई चाहिँ तपाईँको चाहिँ कम्बोडिया चाहिँ ध्वस्त पार्ने थियो त्यो बौद्ध राष्ट्र, उतै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विदेशमै राखेर चाहिँ के गरियो भन्दाखेरि तालिम दियो र विध्वंस मचाउन पठाइयो। म्यागासेस पुरस्कार जुन पाएको छन् नि, उत्तर कोरियामा आँखाको उपचार गराउँछु भनेर अब त डाक्टर कहलिएको भए त्यो उपचार पनि गरे र सिआइएको टिम लिएर गएको छन्।
ए हजुर
त्यसै दिन्छ अमेरिकाले चाहिँ तपाईँको चाहिँ पुरस्कार आफ्नो मान्छेदेखि बाहेक अरूलाई। र कुलमानको जुन कुरो गर्नुभएको छ नि, म कसैलाई चाहिँ तपाईँको चाहिँ एकदम यो देवत्वकरण पनि गर्दिनँ, दानवीकरण पनि गर्दिनँ। कुलमानको विषयमा अहिले सरकार डराइरहेको छ, किनभने उनी पनि लोकप्रियताको एउटा उचाइमा छन् होइन।
हजुर,
उनको पालामा चाहिँ अरू धेरै केही छानबिन नगरौँ, ट्रान्सफर्मर खरिदको मात्रै चाहिँ राम्रोसँगले चाहिँ तपाईँको अडिट गरौँ त के हुन्छ होला।
ए तपाईँको आशय कुलमान घिसिङले पनि अनियमितता गरेका छन्,
अनि उनी चाहिँ के यो नाकमुख नभएका पेट नभएका मान्छे हुन् र?
त्यस्तो भ्रष्टाचार गर्छन् जस्तो त लाग्दैन कुलमान घिसिङ।
700 जस्तो त लाग्दैन त, के गर्नुहुन्छ?
जनताले पत्याउँछन् त तपाईँले भनेको?
पत्याउँछन् त के गर्ने, के फरक पर्छ मलाई?
गाली गर्लान् फेरि, कमेन्टमा फेरि तथानाम गाली गर्ला।
है के होइन, मलाई त फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन। मैले जुन कुरो भनिरहेको छु नि विगतदेखि, मैले के गलत कुरो के चाहिँ बोलेको छु ल भन्नु नि त।
सत्य भनिराख्नु भएको छ।
हो मुद्दा पनि बोलेकै भरमा अब त गर्दा गर्दै न्यायाधीश पनि हाँस्न थाल्नु भएको छ, के ल्याएको हो यो? होइन हजुर, गृहकै पत्र छ हेरेछ, अब यसरी चाहिँ मुद्दा चलाउनु भनेको छ। अनि आशंकामा पनि मुद्दा चल्छ, के बोलिया हुन्छु त्यो चाहिँ फेद र टुप्पो कता हटाइदिएछन्, सानो क्लिप हालिदिएर चाहिँ भाइरल गराइदिएछन्, अनि दुःख मैले पाउने। अनि कसका चाहिँ गाली आउँछन्।
तपाईँले अहिलेसम्म कसैलाई गाली गर्नुभएको छ? किन गाली गर्नु? तपाईँ आफै असल हुनुहुन्छ। राम्रो मान्छेले कसैलाई पनि तपाईँको चाहिँ गाली बेइज्जत गरेर हिँड्दैन। यो गाली बेइज्जत गर्ने काम भनेको चाहिँ तपाईँको निम्न स्तरको चाहिँ दरिद्र चाहिँ सोच भएका विवेकहीन चाहिँ तपाईँको व्यक्तिले गाली गलौज गर्ने हो, तपाईँको चाहिँ तल्लो स्तरका चाहिँ शब्दहरू प्रयोग गर्ने हो नि त। त्यो भए हुनाले मलाई यो कसले गाली गर्छ कसले के गर्छ मलाई केही फरक पर्दैन। मलाई कसैले चाहिँ फुलकै माला लगाइदियो भने पनि मैले के गर्नु? गाली नै गर्छन् त मेरो सम्पत्ति हो, किनभने मैले पनि यही किसिमका दर्शक पाएको रहेछु भन्ने हुन्छ। र तपाईँले चाहिँ भन्नुभयो जुन जुन व्यक्तिहरूको नाम लिनुभयो नि, हाम्रो चाहिँ नेपाली समाज कस्तो छ भने जस्तो दुर्गाजीको चाहिँ कुरा गर्नुभयो 3 इन्च पर सर्ने, 3 इन्च पर सर्ने होइन, तपाईँको चाहिँ राम्रोसँगले एउटा टिम मिलाएर चाहिँ काम गर्ने हो भनेदेखि नि मिसन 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 84 भनिन्छ नि, मिसन 84 होइन, मिसन 84 भन्नेलाई प्रश्न गर्नुहोस् न। अनि तिमीहरूको मिसन 82 चाहिँ के धन्धोकारी हो, 83 चाहिँ के हो, यो पिरियडमा चाहिँ के गर्छ, उही लुटी ल्यायो भुटी खाए मात्रै हो भनेर सोध्नुहोस् न। मिसन 84 मात्र होइन, जस्तो राजा महेन्द्रकै समयमा होइन पञ्चवर्षीय योजना थिए त, हुँदो रहेछ नि त गर्दाखेरि, किन नगरे अरे अहिले? अनि उही चाहिँ तपाईँको लैबारीलाई उही तपाईँको चाहिँ के अरे चुनाव अघि चाहिँ मेट्रो सिटी, चुनावपछि एथरी सिटी भन्ने पाराले पनि देश चल्छ संसारमा कहीँ
त्यसो हो भने 84मा यिनीहरूले केही गर्नेवाला छैनन्।
गर्छन्। त्यो निम्न आफूलाई बिक्री गर्ने जनताहरूलाई चाहिँ दुई चार थाक चाहिँ राम्रै चाहिँ भोजभतेर चाहिँ हुन्छ,
ए त्यति हो।
त्यति त पाउँछन् है।
अन्तिम प्रश्न डिल्लीराम सर,
भनेपछि तपाईँको त यो कस्तो हुन्छ नि, सुँगुर कुकुरभन्दा पनि निम्न स्तरका भयौँ कि नेपाली जनता मतदाता। त्यही भएर म भोट हाल्न जान्न भन्नुको कारण त्यो पनि हो नि त। तपाईँ एउटा चाहिँ कुकुर किन्न जानुहोस् बजारमा, तपाईँको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ 10,000, कसैका 20,000, कसैका 1 लाख, कसैका 5 लाख, 10 लाखसम्मका पनि कुकुर पाइन्छन् अरे भन्ने सुनेको छु। मलाई त चाहिएको छैन, म गएको छैन। भनेपछि एउटा कुकुरको भन्दा पनि हामीले एक छाक भातको कति 100, 150, 200, अनि त्यो एक छाक भातमा हामीले आफूले आफ्नो आत्मा बेच्ने भनेपछि के बनाएका छन् यिनीहरूले चाहिँ देश, के बनाएका छन् चाहिँ यो देशमा बस्ने जनतालाई। र अर्को कुरो भन्नु, तपाईँले भन्नुभयो अघि मैले नीतिश कुमारजीको नै नाम लिएँ होइन, सिङ्गापुरको हालत के हो ल इतिहास हेरौँ न होइन र, मलेसियाकै हेरौँ, एउटा चाहिँ त जन्मिँदो रहेछ नि त, मोहम्मद महाथिर हेर्नुहोस् त, ल हेर्नुहोस् त, ली क्वान you हेर्नुहोस् त, कोरियालाई त हामीले नि त तपाईँको अनुदान दिए होइन,
डाक्टर महबुब त्यस्तै पनि त जन्मिन सक्छ नि 84मा।
कहाँबाट जन्मिनु?
बालेन्द्र शाह
मलाई एउटा कुरो बताइदिनुहोस्, यो तपाईँले सुन्नुभएको थियो कि थिएन होइन, बालेन्द्र शाहलाई त कति बेला चाहिँ के खान्छन् ती दुर्व्यसनमा फर्साएका छन् कि क्या हो ती मेयर साहब होइन, कहिले चाहिँ तपाईँको गाडी दिन्छु भन्छन् टुकुटुटामा, कहिले के भनिरहेको हुन्छन्, त्यतातिर पनि बहस नगरौँ हामी। मैले भन्न खोजेको के हो भने कोही त जन्मेलान् नि भन्नुभयो तपाईँले। मलाई यो सुजना पूजा हगन गौडी पूजा भन्ने एउटा चाहिँ नि हाम्रो पूर्वतिर खुब चलेको छ। त्यो हगन गौडीमा भने चाहिँ तपाईँको चाहिँ नि मलमूत्र नै त्याग गर्ने ठाउँ हो नि हो। अनि त्यहाँ संसारको सबैभन्दा चाहिँ नि उत्कृष्ट सज्जन व्यक्तिले त्यहाँ शौच गरो भने पनि के आउने हो र? त्यही आची नै हो नि। भनेको यो व्यवस्थामा जो कोही आउन्,
व्यवस्था नै फाल्नुपर्छ भन्ने आशय हो तपाईँको?
यो व्यवस्था तपाईँको चाहिँ नि यो पनि कुनै व्यवस्था हो, यसलाई व्यवस्था मान्न सकिन्छ?
यति सुन्दर गणतन्त्रलाई तपाईँले व्यवस्था हो भनेर भन्ने,
होइन होइन, त मैले गणतन्त्रको विरोध गरिरहेको छैन फेरि, मैले लोकतन्त्र प्रजातन्त्र होइन, यो त चाहिँ तपाईँको चाहिँ सञ्चालक हुनका लागि त व्यवस्था आफूले चाहिँ तपाईँको स्थापित गरे हुनु पऱ्यो नि त।
गणतन्त्रका सञ्चालकहरूको भन्नुहोस् न त। व्यवस्था त आफैले स्थापित गरेको त हो नि, यो 3 करोड नेपाली जनताले चुनेका सांसदहरूले बनाएको व्यवस्था होइन।
ए बाबा, चुन्नका लागि त सिक्किममा पनि तपाईँको लेन्डोप दर्जेको चाहिँ 32 सिटमध्ये 31 त चुनेकै हो नि त, के भयो चुनेर?
त्यसो हो भने तपाईँहरूले किन मतदान गरेको त त्यतिखेर?
अनि मैले कहाँ गरेको छु? मैले त अघि नै भनेको छु त, म आफूले आफूलाई चाहिँ बिक्री गर्नको लागि त म भोट हाल्दिनँ नि त।
डिल्लीराम सर, अन्तिम प्रश्न, तपाईँले जनतालाई पनि गाली गर्नुभयो, नेताहरूलाई पनि गाली गर्नुभयो,
मैले जनतालाई गाली गरेको छैन होइन, जनताको त्यो दयनीय अवस्थामा पुर्याउने चाहिँ मतियारहरू यी हुन् जसलाई तपाईँले नेता भनिराख्नु भएको छ।
होइन? मैले सबै जनतालाई भन्न खोजेको होइन, जुन जनताले भ्रष्टाचार गरेका छन्, जुन नेताले भ्रष्टाचार गरेका छन्, तिनीहरूको विरुद्धमा सधैँ आवाज उठाइराख्ने महान व्यक्ति भनेर पनि चिन्छन् सामाजिक अभियन्ता डिल्लीराम खनाललाई। आर्मीको चिफलाई पनि छोड्नु भएन है तपाईँले,
होइन, समाते भएको छोड्नु। मेरो चाहिँ नि मैले चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि म जस्ता प्रत्येक नेपाली जनताले तपाईँको चाहिँ नि के छ भन्दा घाँस चाहिँ तपाईँको चाहिँ काटेर राज्यलाई बुझाएको करको दुरुपयोग गर्ने अधिकार बहु चाहिँ तपाईँको चाहिँ जन्ममितिधारी बहु चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जन्ममिति विभिन्न किसिम ना दुईवटा हो र 4वटासम्म चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ सेनापतिको 4वटा नागरिकता छ।
अदालतमा बोलाउने आदेश गराउनु भयो नि, दुईटा दुईटा नागरिकता डर लागेन तपाईँलाई त्यो मुद्दा अदालतमा लैजाँदाखेरि?
अनि के को डर भएको कुरो चाहिँ लान आज के बार हो?
आज मङ्गलबार
अनि आज मङ्गलबार हो भनेर मैले डराउनु पर्छ र?
तपाईँलाई आर्मीले समातेर थुनेको भए के गर्नुहुन्थ्यो?
थुनो त 9 दिन थुनायो त मलाई चाहिँ प्रभुराम शर्मा भन्ने चाहिँ तपाईँको चाहिँ सेनापतिले।
तपाईँले अदालतमै बोलाउनु भयो, प्रभुराम शर्मालाई आदेश गराउनु भयो, किन आएनन् त?
आउँदैन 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 भने त्यो त अदालतले चाहिँ किन आइनस् भनेर चाहिँ भन्ला नि त। आगामी चाहिँ होइन, म त जान्छु।
फेरि त्यसका विरुद्ध जानु भएन?
जस्तो बकपत्र चाहिँ भनेका छन् यिनीहरूले चाहिँ तपाईँको यो अदालतले चाहिँ के गरेको छ भनेदेखि 17 गते भदौ त्यहाँ बोलाउने भनेको छ।
हजुर,
आयो भने आए, आएनन् भनेदेखि चाहिँ तपाईँको चाहिँ म त त्यहाँ भन्छु नि त न्यायाधीशलाई, श्रीमान के हो यो, मैले कति दुःख पाउने।
अदालतको अपहेलना भनेर मुद्दा पनि हाल्न पाइन्छ।
अर्को पनि पाइन्छ त्यहाँ के के छ नि त्यो चाहिँ तपाईँको चाहिँ कानुनी होइन, तपाईँको चाहिँ कानुनका जानकारहरूसँग परामर्श लिन सकिन्छ नि त। र मेरो भनाइ के मात्रै हो भने मैले चाहिँ नागरिकता छैन नि भन्ने हो, मेरो देशको चाहिँ सेनाको सेनापति हो नि त।
हो,
मैले इन्डियाको चाहिँ सेनाका सेनापतिका विरुद्ध बोलेको छु र चाइनाका चाहिँ तपाईँको चाहिँ सेनाका सेनापतिका विरुद्ध बोलेको छु र त्यो त मेरो नैसर्गिक अधिकार हो। मेरो देशको चाहिँ सेनाको सेनापति, मेरो देशको चाहिँ तपाईँको चाहिँ सेना भनेको मेरुदण्ड हो राष्ट्रको, मुलुकको चाहिँ मेरुदण्डलाई चाहिँ सम्हाल्ने चाहिँ तपाईँको चाहिँ कमान्डर भनेको स्वास्थ्य हिसाबले पनि ऊ चाहिँ सकुशल हुनुपर्छ, उसको चाहिँ नागरिकता चाहिँ सही हुनुपर्छ, उसको चरित्र ठिक हुनुपर्छ, ऊ हरेक कुरोले ऊ क्यापेबल हुनुपर्छ। अनि नै चाहिँ सेनापति थिएनन् र 101 चाहिँ महारथी चाहिँ महाभारतको लडाइँमा भीष्मलाई नै किन चाहिँ चुनियो चाहिँ तपाईँको दुर्योधन जस्तो चाहिँ तपाईँको घमण्डीले, अभिमानीले, अहङ्कारीले भनेपछि भीष्म चाहिँ के देवव्रत पनि भनिन्छ नि त, उनी क्यापेबल थिए। यता थिएनन् र पञ्चपाण्डव 101 थिए नि त, तर पनि किन चाहिँ तपाईँको चाहिँ धृष्टद्युम्नलाई नै चाहिँ सेनापति राखियो भन्दाखेरि उता चाहिँ तपाईँको अग्निकुण्डबाट चाहिँ तपाईँको चाहिँ जन्म्याउनु याज भन्ने चाहिँ ऋषिको चाहिँ यज्ञबाट उनले चाहिँ गरे हुन्। त्यो भए हुनाले क्यापेबल हुनुपर्छ। नेताहरू त धन्धुकारी भए भए अनि बाँचे खुचेको मेरो चाहिँ एउटा सेना सङ्गठन छ, मेरो देशको सङ्गठन, मैले त गर्व गर्ने हो नि त मैले त सेनाप्रति त। अनि चार चारवटा नागरिकता त्यो चाहिँ गैर कानुनी काम हो कि होइन? दुई दुईवटा नागरिकता चाहिँ बोक्नु चाहिँ गैर कानुनी काम हो कि होइन? अनि गैर कानुनी काम गर्ने व्यक्ति मेरो चाहिँ देशको सेनाको सेनापति नियुक्ति कसरी हुन्छ? मैले त्यसै चाहिँ यत्र तत्र सर्वत्र सबै चाहिँ ध्वस्त मैले त्यतिकै भने होइन। अनि तपाईँलाई थाहा छ त्यहाँ कञ्चनपुरमा होइन भारतीय चाहिँ तपाईँ सशस्त्र प्रहरी बल छिरेर गोविन्द गौतमलाई चाहिँ गोली ठोकेरै मारे हो नि,
दोधारा चाँदनी महेन्द्रनगरको
कञ्चनपुर जिल्ला जुन मैले भने नि।
हो।
अनि मोरङमा चाहिँ बिचरा वासुदेव शाहलाई पनि आएर चाहिँ गोली ठोकेर मार्यो होइन। अनि हाम्रा देशका सुरक्षाकर्मीहरू चाहिँ राष्ट्रको वर्दी लाएर देशको चाहिँ तपाईँको चाहिँ जनताको सुरक्षा गर्छु भनेर के केरा हेरेर बसेका थिए अरे। अनि यस्ता चाहिँ तपाईँको चाहिँ कपुतहरूलाई चाहिँ मैले सेनापति मानिदिनु पर्ने?
ठिकै छ, संविधानले के भनेको छ भने सेनापति विरुद्ध जथाभावी बोल्न पाइन्न भनेको छ, संविधानका विरुद्ध पनि बोल्न पाइन्न भनेको छ।
जथाभावी मैले बोलेकै छैन। नागरिकता छ भने लिएर आए भइगयो नि, प्रभुराम शर्माले किन यो ल्याङ ल्याङ गरिरहनु पर्यो भने?
त्यो अदालतले बोलाएको छ, पक्कै पनि आउनुहुन्छ होला।
होइन, म केही गर्नै परेन। उनीले मलाई थुनाएका हुन् कि तपाईँलाई थुनाएको होइन नि, त्यो पीडा तपाईँलाई छैन, मलाई छ। अचानु त म हो नि।
हो,
त्यसो भए हुनाले त मैले त छैन भन्ने हो नि, त छैन भने उनले त त्यो मुद्दा हालेको भने त मसँग छ भनेर हो नि त, त ल्याएर देखाइदियो भइगयो नि त अदालतमा। ल है यो खनालले चाहिँ छैन भन्नु, मैले थुनाएको पनि हो, यी मेरो नागरिकता यहाँ छ है श्रीमान भनेर चाहिँ सम्मानित चाहिँ जिल्ला अदालतमा ल्याएर देखाइदिएदेखि मैले अहिले पनि चाहिँ तपाईँको चाहिँ विनम्रतापूर्वक के अनुरोध गरिरहेको छु भने देखाइदिउन्। जस्तो के भनेको छ साइबर ऐन अन्तर्गत सबैभन्दा म्याक्सिमम् चाहिँ कति छ त सजाय? जस्तो यतिदेखि यतिसम्म भनेको छ नि, हुन्छ नि, न्यूनतम यतिदेखि यति, जरिमाना यति वा दुवै भनेको छ नि, त्यो सबैभन्दा म्याक्सिमम् र त्यो दुवै मलाई लगाइदिए त भइगयो नि त, नागरिकता चाहियो नि त।
6 महिना। हजुर। ए, प्रभुराम शर्माले अदालतमा आएर दुईटा नागरिकता देखाएको खण्डमा डिल्लीराम खनाल जेल जान तयार।
होइन, उनी दुइटै होइन, दुइटै पर्दैन भने उनले नेपाली त्यति बेला त शाही सेना हो नि, शाही सेनामा उनले चाहिँ जागिर खाँदाखेरि जुन प्रवेश गरेका थिए नि सेनामा, कुन नागरिकता देखाएको थिए त्यो ल्याएर श्रीमान मेरो यो है भनेर देखाइदिए त भइगयो नि।
हजुर, त्यो देखाइदियो भने डिल्लीराम खनाल जेल जान तयार।
अनि म आफै के भन्छु भने तपाईँलाई चाहिँ केही सफाइ माग्नु छ भनेर चाहिँ नि न्यायाधीशले त सोध्छ नि अदालतमा, केही पनि छैन श्रीमान, मैले त न्याय पाइगएँ नि।
हजुर हजुर
ए प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा र यिनका चाहिँ सन्धिको पनि भयो देव सुवेदी, अनि नागरिकता टक्क देखाइदिएपछि मैले छैन भनेको थिएँ, मैले त साह्रै ठुलो चाहिँ गल्ती बोलेको छु, अपराधै हो यो त, निर्दोष चाहिँ मेरा चाहिँ देशका चाहिँ सेनाका पूर्व सेनापति अब पूर्व हो नि त।
हजुर हजुर।
अब रहेछ। त्यसो भए हुनाले मलाई म्याक्सिमम् सजाय के कस्तो छ श्रीमान, त्यो मलाई चाहिँ त्यो आदेश चाहिँ पाइहाल्नु त तुरुन्तै हाताहाती म अहिले भर्खरै कहाँ जानु पर्ने गइहाल्छु, कता पठाउनु पठाइहाल्नुहोस् भन्ने हो नि त।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।
ल नमस्कार।